यो चाहिँ स्वास्थ्यको लागि पनि फाइदा हुन्छ, पाचन प्रक्रिया सुधार्छ, त्यसपछि सुगरको मात्रा हुन्छ यसमा, कार्बोहाइड्रेट हुन्छ, त्यसपछि रगत सफा गर्ने काम पनि गर्छ। तर हामीले यसलाई लाइटली लिन्छ, हल्का लिन्छ होइन। हामीले व्यवस्था गरेको फल हो यो। बच्चामा त एकदम धेरै खाइन्थ्यो होइन, तर आजभोलि खाइँदैन। ठुलो भएपछि कामको व्यस्तता हो या व्यवस्था गरेको हो या केही केही कारणले गर्दा हामी यसरी यसलाई चाहिँ इग्नोर गर्ने गर्छौँ होइन। तर आज म यसो दिन निकालेर आइदिएको खानको लागि। मसँग हुनुहुन्छ गिर्दै अनि छोरी, नाम के हो तिम्रो भन त?
ग्रीष्मा।
आइयो ग्रीष्मा। तलदेखि माथिसम्मै छ यो सर्लक्कै यसको बुट्टा। दली यो उता राख लौ। दुईटा ठुलो ठुलो टिप पऱ्यो ल। त्यो टिप त्यो पुरै। नाइस। यति टिपेछ, यति हाम्रो लागि काफी हुन्छ। ट्राई गर्दैछु। मिठो छ। कस्तो छ भित्री? कति मिठो छ?
एकदम।
एकदम मिठो छ? ल ठिक छ। ल यो पनि खाऊ।